नेपालको संविधानको परिमार्जित विधेयक 2072लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 500 मत परेको र उक्त सङ्ख्या संविधान सभाको बैठकमा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्या अर्थात् 598 को 2/3 बहुमत भएकोले नेपालको संविधान पारित भएको घोषणा गर्दछु।
संविधान सभाको दुई तिहाई बहुमतले नेपालको संविधान 2072 पारित गरेको छ। संविधान सभाबाट पारित भएको संविधानमा सभासदहरूले हस्ताक्षर गरेर त्यसलाई सभाध्यक्षले प्रमाणीकरण पनि गरिसकेका छन्। आइतबार सार्वभौम अधिकार सम्पन्न भनिएको संविधान सभाबाट बनेको संविधान राष्ट्रपति डाक्टर रामवरण यादवले विशेष समारोहका बीच जारी गरेपछि यसका कार्यान्वयनका चुनौतीहरू सुरु हुनेछन्। लामो सङ्घर्षपछि आएको नयाँ संविधान जारी हुने बखत जसरी उल्लासको वातावरण हुनुपर्थ्यो, मुलुकको परिस्थिति भने त्यस्तो छैन। अहिले तराई अशान्त छ। मधेस केन्द्रित दलसँगै मोहन वैद्य नेतृत्वको माओवादीमा आबद्ध मोर्चा र नेत्रविक्रम चन्द नेतृत्वको माओवादी पनि यो संविधानको विपक्षमा छन्। त्यसैले कानुनी रूपमा वैधता प्राप्त गरेको संविधानमा राजनीतिक रूपमा उठ्ने प्रश्नको भने हल भएको छैन। त्यति मात्र होइन, नयाँ संविधानले तराईमा नयाँ क्रान्तिको बिउ रोप्न सक्ने विश्लेषकहरूको भनाइ छ।
मधेसका आन्दोलन दलहरूले मानेको अवस्था छैन। त्यो आन्दोलन दलले नमानेको कारणले गर्दाखेरि उहाँहरूको आन्दोलन, उहाँहरूका नाकाबन्दी पनि हुन सक्ने स्थिति हुन सक्ला या उहाँहरूबाट एउटा क्रान्तिको ज्वाला पनि निकाल्न सक्ने स्थिति आउन सक्छ। किन भन्दा यो स्थिति भएपछि यो संविधानका सबै प्रावधानहरू कार्यान्वयन गर्नलाई जटिलता उत्पन्न हुन सक्छ।
संविधान जारी भएको खुसियालीमा सरकारले आइतबार र सोमबार सार्वजनिक बिदा दिने र केही दलले दीपावली गर्न उर्दी जारी गरिरहेकै बेला तराई केन्द्रित कतिपय दलहरूले असोज 3लाई कालो दिनको घोषणा गरिसकेका छन्।
कसैले कालो दिवस, शोक दिवस मनाउने भनिरहेका छन्। आशंका पनि छ, किनभनेदेखि संविधानका प्रावधानहरूको बारेमा व्यापक सहभागिता र खुलेर बहस भएको भएदेखि ती आशंकाहरू हट्थे निकै हदसम्म, तर त्यो आशंकालाई हटाउने प्रयास गरिएन। त्यसो भएर मैले के भन्नु खोजेको भने यो जुन चुनौतीपूर्ण अवसर हो त्यो सँगै अनेक आशंकाहरू छन्।
संविधान जारी हुने अन्तिम क्षण संविधान सभामा हाल कायम रहेको 598 सदस्यमध्ये 507 सदस्यले नेपालको संविधानको पक्षमा र 25 जनाले विपक्षमा मतदान गरेका थिए। त्यस्तै संविधान निर्माणको अन्तिम क्षणमा संविधान सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलको संख्या 31 रहेकोमा त्यसमध्ये 10 राजनीतिक दल र एकजना स्वतन्त्र सभासद चन्द्रेश्वर झा संविधान सभाबाट बाहिरिएका थिए। यसरी बहिष्कार र विरोधका बावजुद जारी गरिएको संविधानलाई असन्तुष्ट पक्षको समेत स्वामित्व दिलाउन वार्ता र संवादलाई जारी राख्नु अपरिहार्य छ। उद्धव कुमार कार्कीको रिपोर्ट।